सहरी विकास मन्त्रालयको पछिल्लो प्रतिवेदन भन्छ, प्रधानमन्त्रीका लागि बालुवाटारमा नै भवन निर्माण, नयाँ निवास लक्ष्यअनुसार 100% गतिमा काम भइरहेको छ। मन्त्री निवास निर्माण पनि लक्ष्यअनुसार 73% काम भएको छ। त्यस्तै मुख्यमन्त्री निवासको काम पनि लक्ष्यअनुसार 70% प्रगति भएको छ। तर अति विपन्न जनताका घरमा जस्ताको छानो लगाउन सरकारले चलाएको कार्यक्रममा लक्ष्यको 4.2% काम भइरहेको छ। फुसका छाना विस्थापित गरेर जस्ताका छाना लगाउने उद्देश्यले सरकारले गत वर्ष सुरक्षित आवास कार्यक्रम घोषणा गरेको थियो। यसका लागि छनौट भएका अति विपन्न परिवारलाई जम्मा 50,000 दिने सरकारको तयारी थियो। तर गत वर्ष छनौट भएका 18,900 परिवारमध्ये 805 घरको मात्रै छाना फेरिएको छ। संविधानले आवासको हकलाई मौलिक हक भनेको छ। पुस्तौँदेखि गरिबीको रेखामुनि रहेका, प्राकृतिक प्रकोपको कारण घरबारविहीन भएका र पराल तथा खरको छाना भएका परिवारलाई जस्तापाताको छानामुनि बसाउने गरी सरकारले सुरक्षित नागरिक आवास कार्यविधि 2075 पनि ल्याएको थियो। तर सरकारले 50,000 रुपैयाँ पनि किस्तामा दिने कार्यविधि थियो। तर पहिलो किस्ता दिएर दोस्रो किस्ता नदिएकाले विपन्न परिवार झन अलपत्र परेका छन्। नयाँ छाना पाउने आशामा पुरानो छाना भत्काएका विपन्न परिवारको घर अधुरो छ। सुरक्षित आवासका कार्यक्रमका लागि सबैभन्दा धेरै अर्थात् 7035 परिवार प्रदेश 2बाट छनौट भएका थिए। त्यसैले सबैभन्दा धेरै घर प्रदेश 2कै अलपत्र परेका छन्। आर्थिक वर्ष 2076-77मा 18,900 परिवारको फुसको छानो विस्थापित गर्ने लक्ष्य राखिएकोमा त्यसको ठिक आधा अर्थात् 9,442 परिवार छनौट भएका थिए। त्यसमा पनि लक्ष्यको 36% अर्थात् 6,910 परिवारसँग सम्झौता भएको थियो। सम्झौता भएका मध्ये पनि 2,153 परिवार अर्थात् लक्ष्यको 11%लाई मात्र पहिलो किस्ताको रकम हस्तान्तरण गरिएको थियो। तर पुरा 50,000 अनुदान पाएर छाना फेर्न पाउने परिवार भने 4.26% अर्थात् 805 मात्र छन्। सम्झौता भएका आधा रकम पाएका परिवारको घर अपुरो छ। महामारी बीच ती परिवारले यो बर्खा अलपत्र घरमै काटेका छन्। सङ्घीय सरकार आफैले सञ्चालन गरेको यो कार्यक्रम पूर्णत असफल भएपछि अनुदान रकम स्थानीय तहमा नै पठाउने गरी कार्यविधि संशोधन गरिएको छ। अति विपन्नका लागि ल्याएको कार्यक्रम कार्यान्वयनमा भएको लापरवाहीको विषयमा महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनले पनि टिप्पणी गरेको छ। सङ्घीय सहरी तथा भवन निर्माण आयोजना अन्तर्गत 2153 लाभग्राहीलाई पहिलो किस्ताको 4 करोड 26 लाख अनुदान उपलब्ध गराएको छ। तर ती परिवारलाई अन्तिम किस्ता भुक्तानी नभएकाले पहिलो किस्ताको रकम सदुपयोग भएको सम्बन्धमा आश्वस्त हुन सकिँदैन, प्रतिवेदनले भनेको छ। यता यही अवधिमा प्रधानमन्त्री निवास निर्माण 25% बन्नुपर्नेमा 25% अर्थात् लक्ष्यको 100% नै काम सम्पन्न भएको मन्त्रालयको प्रतिवेदन छ। मन्त्री निवास निर्माणको लक्ष्य 30% रहेकोमा 22% पूरा भएको छ। यो लक्ष्यको 73% हो। सप्तरीको छिन्नमस्ता गाउँपालिका 2 का वीरेन्द्र सदाको घरमा फुसको छानो थियो। जस्ताको छानो लगाउन उनले 30,000 रकम पाए, तर जस्ता किन्न नपाएकाले उनी खुला आकाशमुनि छन्। उनी भन्छन्, पहिलो किस्ताबाट 9वटा पिलर, काठको कोरा पनि खरिद गरेँ, टाँट पनि लगाएँ। 20,000 आएपछि जस्ता लगाउँछु भनेर सोचेको थिएँ, तर वर्ष बित्यो, पैसा आएन, परिवार अहिले अलपत्र परेको छ। गाउँमा धेरैको बिजोग भएको छ। वीरेन्द्र भन्छन्, म लगायत गाउँका 30 जना भन्दा बढीले घरको छानामा जस्ता लगाउन सकेका छैनन्। ऋण पाउन सक्नेले चर्को ब्याजमा ऋण लिएर पनि जस्ता लगाए, तर मैले ऋण पाइनँ। गाउँपालिकामा 20,000 रुपैयाँ आएको छ भन्ने सुनेको छु, तर हामीले रकम अहिलेसम्म पाएका छैनौँ। पटक पटक धाउँदा पनि गाउँपालिकाले बैठक बसेको छैन, बैठक बसेपछि मात्र कति रकम दिने थाहा हुन्छ भन्छन्। वीरेन्द्र उनी जस्तै गाउँलेको जीवन पनि कष्टकर भएको बताउँछन्। भएको फुसको छानो पनि फेरियो, जस्ता लगाउन पनि सकिएन। पानी परेको दिन घरमा खाना पकाउन सकिँदैन, घरमा सुत्न पनि समस्या हुन्छ। घर अपुरो भयो, हामीलाई दुःख भयो। सरकारले अब फुसको भए पनि घर बनाइदिए हाम्रो उपकार हुन्थ्यो, उनले पीडा सुनाए। नयाँ आवासका नाममा जनताले दुःख पाएको स्वीकार्छन् यही वडा नम्बर 2 का वडा अध्यक्ष चुनचुन शाह। हाम्रो वडामा छनौट भएका 53 मध्ये 40 जनाको घरको छानो फेरेका छन्, तर दोस्रो किस्ता बापतको रकम पाएका छैनन्। उनले भने, करिब एक दर्जन परिवारले पैसाको अभावमा छाना लगाउन सकेका छैनन्।
वर्षातको समयमा उनीहरू छिमेकीको घरमा र अरू बेला खुल्ला आकाशमुनि बस्न बाध्य छन्। म आफैले पटक पटक गाउँपालिकामा रकम निकासाका लागि पहल गरेको छु, तर अहिलेसम्म भएको छैन। हाम्रो वडाका गरिब जनताले पाउनेसम्मको दुःख कष्ट झेल्दैछन्, तर हामी लाचार भएर केही गर्न सकेका छैनौँ। लगातार वर्षाका कारण गाउँको अनुगमन गर्न नसकिएकाले दोस्रो किस्ता निकासा हुन नसकेको छिन्नमस्ता गाउँपालिकाका कार्यकारी अधिकृत खेमराज थापाको भनाइ छ। लगातार वर्षाका कारण अनुगमन भएको छैन। अब 2-4 दिनमा अनुगमन भएपछि लाभग्राहीले दोस्रो किस्ता रकम पाउँछन्। उनले भने, यो वर्ष असारको अन्तिममा पैसा आएकाले पनि समस्या भएको हो। अब भने हामी यसलाई गति दिनेछौँ। छनौट भएका परिवारलाई 50,000 रुपैयाँ दिने सम्झौता भएपछि पहिलो किस्तामा 30,000 दिने र निर्माण सामग्री खरिद गरेर प्राविधिक प्रतिवेदन बुझाएपछि 20,000 दिने कार्यविधि छ। केन्द्रबाट आएको बजेट समुदायमा जाँदा सदुपयोग भएन भन्ने देखिएको छ। त्यसैले यसपालिदेखि स्थानीय तहमै बजेट पठाउने व्यवस्था गरिएको छ। सघन सहरी कार्यालय सप्तरीका प्रमुख रमेश थिङ भन्छन्, सरकारी अधिकारी नियम कानुनको कुरा गर्छन्, तर अनुगमनमा गएका छैनन्। बस्तीमा फुसको छाना फालिएको छ, जनताले जस्ता किन्ने पैसा पाएका छैनन्। लगातार 2 बर्खा खुल्ला आकाशमुनि काटेका विपन्न जनताले आगामी जाडो फेरि कसरी बिताउने हुन्, त्यो अर्को दुःखको विषय छ। छिन्नमस्ता 2 रम्पुराका ललकु सदाले पनि अघिल्लो वर्ष असारमा 30,000 अनुदान पाएपछि सिमेन्टको पोल र काठ खरिद गरे। ज्यामी लगाएर घर जस्ताले छाउन ठिक्क पारे, तर छानाका लागि ठिक पारेको काठको कोरो पनि कुहिसक्यो। धोका पाइरहेका ललकु सदा भविष्यप्रति पनि आशावादी छैनन्। लगातार 2 बर्खा पालमुनि काट्यौँ, जस्ता किन्ने पैसा कहिले पाउने हो ठेगान छैन, उनी भन्छन्।
देखियौ, गाउँपालिका से घर देलियै अहाँ 50,000 वाला, लेकिन 30,000 देलियै, ओतेक हम केलहुँ, कोरो सड़ि गेल। ओहो 20,000 देतियै ताहिपर टीन देतियै, लेकिन आब अथी तऽ नहि, कुछो नहि भेल।